दर्शकबिन, आज शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतारले आजबाट बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ अनि आज पहिलो दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र नरसिंह अवतार आजबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा महानायक राजेश हमाल, राज कटुवाल, नीति शाह, सनिसा भट्टराई, अर्जुन श्रेष्ठ, उषा खड्की, निर शाह, प्रशान्त ताम्राकार लगायतका कलाकारहरूको अभिनय रहेको छ र यो फिल्मबाट महानायक राजेश हमालले 8 वर्षपछि कमब्याक गरेका छन्। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा भने ठिकठाकैको सोच पाएको छ र यति बेला यो फिल्मको जुन खालको क्रेज देखिएको छ त्यो अनुसार यो फिल्मको लागि दिएको सोच कम नै हो। एक्सन जनरामा आधारित चलचित्र नरसिंह अवतारको ट्रेलरले दर्शकहरूको एकदमै राम्रो साथ पायो अनि सकारात्मक प्रतिक्रिया पनि पाएको थियो र आजबाट हलमा फिल्म नै लागिसकेको छ। अब ट्रेलरले जस्तो फिल्मले पनि दर्शकहरूबाट सकारात्मक प्रतिक्रिया पाउँछ या पाउँदैन त्यो त हामी भरे या भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। र आज पहिलो दिन यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आजको एडभान्स पनि ठिकठाकैको देखिएको छ। आज बिहान थुप्रै हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग 50 देखि 70% सम्मको देखिएको छ भने आज बिहान यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 12 देखि 15% सम्मको देखिएको छ र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी लगभग 30 देखि 40% र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 50 देखि 60% सम्मको देखिने देखिएको छ। यसै कारण आज पहिलो दिन चलचित्र नरसिंह अवतारले बक्स अफिसमा लगभग 25 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ। यदि एउटा पाउच पोजिटिभ आयो भने भोलि यो फिल्मले बक्स अफिसमा त हल्का मचाउने देखिएको छ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो त 8 वर्षपछि महानायक राजेश हमालले कमब्याक गरेको फिल्म नरसिंह अवतार? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हवस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।